प्रवीण सर, आज मलाई यो कम्प्युटर डेस्कटपको वालपेपर चेन्ज गर्ने तरिका सिकाइदिनु न सर।
सुरुमा हामीले माउसमा राइट क्लिक गर्ने, त्यसपछि पर्सनलाइजमा जाने। पर्सनलाइजमा गइसकेपछि हाम्रो यो ब्याकग्राउन्ड ओपन हुन्छ। ब्याकग्राउन्ड ओपन भइसकेपछि यहाँनिर सुरु यहाँ देख्नु भएको छ नि, ब्याकग्राउन्डमा पिक्चर छ। अब हामीले अहिले यहाँनिर पिक्चर राख्नु पऱ्यो भने पिक्चरमा राख्ने, सिङ्गल कलर राख्नु पऱ्यो भने यहाँनिर सोलिड कलर राख्नुपर्छ होइन। यहाँबाट सिङ्गल कलर चुज गरेर राख्न मिल्छ। यसरी हाम्रो चेन्ज भइरहेछ। अनि अब त्यसपछि यहाँ स्लाइड सो भन्ने अप्सन छ। यहाँ चाहिँ के हुन्छ भने हाम्रो पिक्चर जुन जुन पिक्चर यहाँनिर हामीले राखेको छौँ, योभन्दा अगाडि ब्याकग्राउन्डमा पिक्चर राखेका छौँ, त्यो पिक्चर चाहिँ स्लाइड सो भनेको एक एकवटा गरी एकछिनमा एउटा पिक्चर आउँछ नि, त्यसपछि अर्को चेन्ज हुँदै आउँछ। अनि अब अर्को भनेको विन्डोज स्पोटलाइट भनेको अप्सनमा चाहिँ यहाँनिर विन्डोजले दिएको पिक्चरहरू राख्न मिल्यो ब्याकग्राउन्डमा। सुरुमा अब हामीले एउटा पिक्चर राखेर हेर्छौँ, पिक्चरमा गयौँ, त्यसपछि अब मैले यो सरस्वती माताको फोटो राख्नु पऱ्यो, यसरी क्लिक गर्दाखेरि अब हाम्रो यसरी ब्याकग्राउन्ड